प्रस्तुत छ विक्रम सम्वत 2081 साल जेठ 11 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। हर हर महादेव, जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्टदेव देवता, कुलपितृ देव देवताका साथै भगवती माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2081 साल जेठ 11 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2024 मे 24 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वछलागा तिथिमा प्रतिपदा तिथि आज बेलुकाको 7:14 सम्म, त्यस पछाडि द्वितीय नक्षत्रमा अनुराधा नक्षत्र बिहानको 10:19 सम्म, त्यस पछाडि ज्येष्ठा योगमा शिव योग बिहानको 11:50 सम्म, त्यस पछाडि सिद्ध करणमा बालव बिहानको 7:12 सम्म, त्यस पछाडि कौलव। चन्द्रमा वृश्चिक राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा राक्षस योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, वार्षुल पश्चिम दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:13, सूर्यास्त बेलुकाको 6:50 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज बताउँदै आएको शुभ साहित्य मुहूर्तहरू पनि छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:20 देखि दिवा 12:02 सम्म, काल आग्नेय दिशामा रहने समय घण्टा अपराह्नको 3:26 देखि अपराह्नको 5:09 सम्म। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति जौ खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:13 देखि बिहानको 10:20 सम्म, शुभ बेला दिवा 12:02 देखि अपराह्नको 1:44 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:35 देखि मध्याह्नको 12:29 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि पाँचौँ भावमा मीन राशिमा राहु मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा मेष राशिमा बुध, चन्द्रमादेखि सातौँ भावमा वृष राशिमा बृहस्पति, सूर्य, शुक्र, चन्द्रमादेखि 11औँ भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट आठौँ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। अष्टम स्थानमा चन्द्रमा ग्रह रहे पनि अन्य ग्रहको शुभ प्रभाव पर्नेछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा आफ्नै बलबुतामा हजुरहरूले काम गर्नुपर्नेछ। अरूले आफ्नो काम बनाइदेलान् भनेर अरूको आशामा मात्र बस्नु हजुरहरूका लागि राम्रो हुँदैन। आज विभिन्न अनिष्टहरू मत्थर हुन थाल्ने समय तपाईहरूका लागि रहनेछ। परिस्थिति अनुसार आफूले बुझेर काममा खट्ने प्रयास गर्नुहोला। घरायसी वातावरणमा केही सुमधुर सम्बन्ध तपाईहरूको पहिले पहिले रहिरहेको थियो भनेदेखि आज अलिकति केही गडबड आउन सक्छ कि भन्ने यस्तो प्रकारको समय रहेको हो। त्यसै कारणले गर्दा केही समस्या पर्ला जस्तो भयो भने आफूले चुप लाग्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज चोटपटकका केही सम्भावना बोकेको दिन पनि हजुरहरूका लागि रहन्छ। बाटो काट्दा वा गाडी गुडाउँदा समेत हजुरहरूले आज पनि सचेत रहनु पर्दछ भन्ने खालको समय हो। तपाईहरूले गोप्य योजना बनाउनु पर्दछ अथवा आफूले बनाएका योजनाहरूलाई गोप्य राख्नु पर्दछ। तपाईहरूले म यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्नुभयो भने केही समस्या उत्पन्न हुन सक्ने सम्भावना ज्यादा रहनेछ। तपाईहरूले लामो समयदेखि नबनेका कुनै पनि कामहरू बनाउन सक्ने खालको समय पनि रहन्छ। प्रेम र प्रणय प्रसङ्गमा भुलिरहनु तपाईहरुका लागि त्यति राम्रो हुँदैन। आफूले गर्नै पर्ने काममा बेलैमा खटिहाल्ने प्रयास तपाईहरूले गर्नै पर्ने हुन्छ। आज तपाईहरूलाई केही राम्रा ग्रहको प्रभावले गर्दा घरिघरि विभिन्न समस्याहरू उत्पन्न भइहाले तापनि समस्याको उपाय तपाईहरूले खोज्न सक्नुहुनेछ र अन्तिममा तपाईहरूलाई स्फूर्ति र उमङ्ग पनि देखा पर्न सक्दछ र धन, धर्म र भाग्यमा केही बढोत्तरी हुन सक्ने सम्भावना पनि हजुरहरूका लागि रहनेछ। तपाईको विचार, धारणा र व्यक्तिगत दृष्टिकोणको सबैतिर अन्तिममा प्रशंसा हुन सक्ने खालको समय पनि रहन्छ। आजको दिनमा विभिन्न समस्या आदिमा परेका व्यक्तिहरूलाई आफूले सहयोग गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। विभिन्न तपाईहरूले चाहिँ बिस्तार बिस्तार घरायसी काम धन्दा आदिमा समस्या परिरहेको थियो भने यसलाई पनि सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले हाकिम, मातापिता वा अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु अथवा केही सरसल्लाह लिएर काममा खट्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। विशेष रूपमा तपाईहरूले गहिरो चिन्तन कुनै पनि विषयमा गर्नुपर्ने अवस्था रहनेछ। लापरवाही तपाईहरूले गर्न हुँदैन। आध्यात्मिक सिद्धिका लागि तपाईहरू जागरुक हुनुपर्ने खालको समय पनि रहन्छ भनेदेखि आज बोलीमा केही संयमता अपनाउनु हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा ध्वासे रङको प्रयोग गर्नु अथवा रातो रङको अथवा सेतो यस्ता रङहरूको प्रयोग गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो र धेरै ठुल्ठुलो समस्याबाट बच्नु हो। छात्र छात्रा विद्यार्थीवर्गले आज पनि तपाईहरूले भने जस्तै हुन चाहिँ अलिकति गाह्रो पर्छ। त्यसैले बेलैमा आफूले अध्ययनमा जोड दिनु, आफूले नजानेका केही कुराहरू सिक्ने प्रयास गर्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। आजको दिनमा तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। प्रवास क्षेत्रसँग सम्बन्धित विभिन्न समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरूबाट धेरै व्यक्तिहरू दिनको अन्तिममा चाहिँ प्रभावित बन्छन् कि भन्ने खालको समय पनि रहनेछ। आज तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, कृषि क्षेत्रमा रहने महानुभावहरूले निकै सचेत भएर काममा खट्नुपर्छ भन्ने खालको समय रहन्छ। आज राजनीतिक, सामाजिक र सरकारी क्षेत्रमा रहनेहरूले सतर्क रहनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा तपाईहरूमा वृद्धि हुन सक्ने खालको समय रहन्छ। तपाईहरूले आम्दानी बढ्न सक्छ, आफूले केही मेहनत गर्नु राम्रो हुनेछ। मित्रवर्ग आदिबाट सरसल्लाह तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले अरूको फाइदाका लागि काममा सक्रिय रहनुपर्ने खालको समय पनि रहन्छ। आर्थिक पक्षलाई तपाईहरूले सबल बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज बाल बच्चा आदिबाट हजुरहरू अभिभावक वर्ग हुनुहुन्छ भने तपाईहरूलाई सुख सन्तोष मिल्न सक्दछ भन्ने खालको समय हो। तपाईहरूमा केही सुमधुरताको प्राप्ति दाम्पत्य जीवनमा पनि हुन सक्दछ अथवा दम्पति बीचमा केही राम्रो हुन सक्दछ भन्ने खालको समय रहन्छ। तपाईहरूका चाहनाहरू पूर्ण हुन सक्ने खालको समय पनि रहेको छ। हजुरहरूले मनोरञ्जनमा रमाउने अथवा तपाईहरूले चाहिँ कुनै पनि चिजवस्तुहरू जोड्नमा धन खर्च गर्न सक्ने यस्तो प्रकारको समय रहन्छ। कतै रमाइलो यात्रामा निस्कन चाहने महानुभावहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। जस्तै तपाईहरू कतै टाढाको यात्रामा निस्कन चाहनुहुन्छ भनेदेखि हजुरहरूलाई केही राम्रो हुन सक्दछ भन्ने खालको समय पनि हो। हजुरहरूमा केही न केही आत्मसन्तुष्टि प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ। विगतमा आफूले गर्न नभ्याएका, गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा पनि हजुरहरू सक्रिय रहन पर्दछ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले आत्मीय जनसँग भेटघाट गर्न सक्ने सम्भावना पनि रहनेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा तपाईहरूले सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरू जस्तै गृहिणी वर्ग हुनुहुन्छ अथवा घरायसी कामधन्दा आदिमा दिलचस्पी राख्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि तपाईहरूलाई राम्रो हुनेछ। आज मित्रवर्ग अथवा प्रेमी प्रेमिकाका बीचमा सम्बन्ध राम्रो हुन सक्दछ। परिवारको साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्दछ। घर, परिवार, नाता गोता, कुटुम्ब आदिबाट हजुरहरूलाई नराम्रो हुने खालको समय होइन। तपाईहरूले केही अनुभव गर्नुपर्दछ। अनुभव अनुसार चाहिँ काममा अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने यस्तो प्रकारको समय रहन्छ। विशेष रूपमा तपाईहरूले आकस्मिक धन लाभ गर्न सक्ने सम्भावना पनि रहन्छ अथवा आकस्मिक रूपमा केही चिजवस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। बल विद्यामा केही वृद्धि हुन सक्ने खालको समय पनि हो भने समय सुधारोन्मुख तपाईहरूका लागि रहनेछ। तपाईहरूले सुन्तले रङको प्रयोग गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय हो। तपाईहरू जति पनि सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनमा गरेका कामबाट लाभ मिल्न सक्नेछ। तपाईहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ, तपाईहरूमा केही स्फूर्तिपनामा वृद्धि हुन सक्दछ। आजको दिनमा नबनेको काम पनि बनाउन सक्ने सम्भावना तपाईहरूका लागि पनि रहनेछ। आज सुन्तले रङको प्रयोग गर्नुभयो भनेदेखि अझ तपाईहरूलाई सकारात्मक एनर्जी प्राप्त हुन सक्छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूका लागि राम्रो हुन सक्दछ। तपाईहरूले पनि आफूले स्व अध्ययनमा पनि जाँगर चलाउन सक्नुहुनेछ भनेदेखि तपाईहरूले अभिभावक वर्गबाट अथवा तपाईहरूले टिचरबाट केही नयाँ ज्ञानहरू लिने प्रयास गर्नु नै पछिका लागि तपाईहरूलाई फाइदा हुनु हो। यो कुरामा ध्यान दिनुहोला। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा स्फूर्तिका साथमा काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। राजनैतिक प्रभाव पनि तपाईहरूमा रहन सक्छ। सरकारी क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम भगवती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौँ भावमै चन्द्रमा रहने दिन हो। आज पनि षष्ठम स्थाने वित्तलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। अधुरो कार्यहरूलाई पुरा गर्नका लागि आजको दिन तपाईहरुका लागि राम्रो हो। आज जस्तो सुकै समस्यालाई पनि हल गर्न सक्नुहुनेछ भनेदेखि प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। तपाईहरूमा उत्पन्न भइरहेका विभिन्न रिस, राग, आवेग, क्रोध आदि चाहिँ आफ्ना लागि शत्रु हुन् भन्ने कुरा आफूले बिर्सन हुँदैन। आज तपाईहरूले जुनसुकै समस्यामा पनि आफू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहन्छ। साथीभाइ, इष्टमित्र आदिको साथ सहयोग अनुसार गरेको काममा तपाईहरूलाई सफलता मिल्न सक्नेछ। जीवन सङ्गीसित रहेको वैचारिक मतभिन्नताको समाप्ति हुन सक्दछ भन्ने खालको समय हो। हजुरहरूले जस्तै शत्रु आदिलाई पनि विनाश गर्न सक्नुहुनेछ, शत्रु आदिलाई सबक सिकाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले व्यावसायिक स्थितिमा केही सुधार ल्याउन सक्ने सम्भावना पनि रहनेछ। हडबड गर्नु राम्रो हुँदैन। हडबड र शीघ्रताले काम गर्ने प्रवृत्तिमा अलिकति काहीँ न काहीँ नियन्त्रण गर्नु भएन भनेदेखि तपाईहरू अप्ठ्यारोमा पर्न सक्नुहुनेछ। विशेष रूपमा शत्रुहरूले तपाईँको छवि बिगार्ने प्रयास गरे तापनि उनीहरूले तपाईहरूलाई केही गर्न सक्दैनन्। आफ्नो बलबुतामा आफू अगाडि बढ्ने प्रयास चाहिँ तपाईहरूले गर्नुपर्ने हुन्छ। तपाईहरूले जीवनसाथीसित चाहिँ आज घुलमिल हुनुपर्छ कि तपाईहरू विवाहित हुनुहुन्छ भने एकअर्का बीचमा माया मोह बढ्न सक्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ।
अब छैटौँ भावमा रहेको चन्द्रमाका कारणले गर्दा विशेष वैदेशिक प्रभाव तपाईहरुमा रहन सक्छ अथवा प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहँदै हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रै समय चाहिँ होइन, तर आज धन खर्चमा भने अत्याधिक वृद्धि हुन सक्दछ। अरूलाई पैसा दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ कि भन्ने खालको समय चाहिँ रहेको हो। तपाईहरूले घर परिवारमा कुनै पनि काम गर्नु पूर्व सरसल्लाह गरेर मात्र अघि बढ्नुहोला। आफ्नो मनमानी गर्नु चाहिँ आफ्नो लागि पनि राम्रो हुँदैन। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय हो। हुन त दिनको हिसाबले हेर्ने हो भनेदेखि प्रतिस्पर्धामा आफू पूर्ण कमजोर बनिन्छ भन्ने खालको समय चाहिँ होइन। तपाईहरूले विजय प्राप्तिका लागि गर्न चाहिँ निकै सङ्घर्ष चाहिँ गर्नुपर्दछ भन्ने खालको समय पनि रहन्छ। नोकरीमा लाग्ने महानुभावहरूका लागि ठिकठिकैको समय हो। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूलाई खुसी दिन सक्नुहुन्छ र आफूभन्दा साना बच्चाहरूलाई पनि माया गर्न सक्ने खालको समय तपाईहरूका लागि रहनेछ। दान पुण्यमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफ्नो पेसा व्यवसायमा सक्रिय हुनुहुन्छ भनेदेखि हजुरहरूलाई पनि राम्रो हुन सक्नेछ। तपाईहरू जति पनि कृषि, पशु व्यवसाय आदिमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूमा खेलमा रुचि बढ्न सक्ने खालको समय पनि रहन्छ भनेदेखि तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरू सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आफूले क्रोधलाई काबुमा राख्नु नै तपाईहरू शिक्षा क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो हुनु हो। विशेष रूपमा तपाईहरूले धार्मिक क्षेत्रमा चासो देखाउन सक्ने खालको समय रहनेछ। तपाईहरूको चाहिँ मन केही परिवर्तन हुन सक्ने खालको समय, कतै स्थान परिवर्तन गर्ने सोच विचार आउन सक्ने समय, यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। आज धैर्यवान बन्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भए पनि आजको दिनमा अन्य ग्रहको शुभ प्रभाव हजुरहरूलाई पनि रहनेछ। त्यसैले सुरुमा घरिघरि मन खिन्न भए पनि दिन ढल्किँदै जाँदा हजुरहरूलाई आफ्ना कामप्रति जोस र जाँगरमा वृद्धि हुन सक्नेछ। तपाईहरूले पारिवारिक जीवनमा सामान्यतया केही तनाव र केही समस्या आदि परिरहेको छ भने त्यसमा पनि कन्ट्रोल हुन सक्ने खालको समय हो। आज शुक्रबार पनि रहेको छ। बौद्धिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्ने खालको समय हो। तपाईहरूले घरिघरि आफूले एकोहोरो बन्नुपर्ने खालको समय पनि रहन्छ। तपाईहरू आफ्ना दैनिक काम कार्यमा विशेष सक्रिय भएर अघि बढ्ने प्रयासमा लाग्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। जे गरे पनि दिमाग खियाएर काम गर्ने प्रयास गर्नु हजुरहरूका लागि फाइदा हुनु हो। तपाईहरूले आज हरेक काममा सतर्क भएर अघि बढ्नु पर्नेछ। तपाईहरू ज्यादा व्यस्त रहन सक्ने खालको समय पनि रहनेछ। अनावश्यक कुनै पनि काम धन्दा आदिबाट तपाईहरू टाढा रहनुपर्ने खालको समय हो। आफूले आवश्यक काममा नै विशेष सक्रिय रहने प्रयास गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। आफूले जे गरे पनि काम गर्दै जाँदा सफलता प्राप्त गर्न सक्ने खालको समय चाहिँ रहेका कारणले गर्दा तपाईहरूले आफ्नै बलबुतामा काम गर्दै हुनुहुन्छ भने पनि कोही व्यक्तिहरूलाई नजानेका कुरा सोध्ने प्रयास गर्नु राम्रो हुनेछ। आफूले नजानेका कुराहरू अरूबाट सोध्ने बुझ्ने प्रयासमा लाग्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुनेछ। मनमा दार्शनिक र आध्यात्मिक भावनाको विकास हजुरहरूमा हुन सक्छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने खालको समय रहन्छ। तर तपाईहरूले आँटिलो बनेर काममा अगाडि बढ्दै गर्दा ठिक काममा चाहिँ अगाडि बढ्ने प्रयास गर्नुपर्ने हुन्छ। घरिघरि हजुरहरूको मन दोधार हुन सक्ने खालको सम्भावना पनि तपाईहरुका लागि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ रहेको छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूले कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा पर्न सक्ने सम्भावना रहनेछ। तपाईहरूले अध्यात्ममा रुचि राख्नु पर्दछ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू घरिघरि शारीरिक र मानसिक रूपले उद्वेगपूर्ण बन्न सक्ने खालको दिन पनि रहेको छ। ज्यादा सोच्न सक्ने दिन हो आज। तपाईहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि सामान्य दिन हो। आज कम्ती बोल्ने प्रयास तपाईहरूले पनि गर्नुपर्नेछ। विपरीत लिङ्गी पात्रमा तपाईहरूको आकर्षण बढ्न सक्छ। आज कामुकता तपाईका लागि सङ्कट हो, यो कुरामा पनि विशेष ध्यान दिनुहोला। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, व्यापारी वर्गले पनि आजको दिनमा निकै मेहनत गर्नुपर्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले जस्तै कतै लगानी गर्ने सोच बनाउँदै हुनुहुन्छ भने नयाँ ठाउँमा चाहिँ लगानी गर्नु राम्रो हुँदैन। यदि पुरानै कामधन्दा आदिमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि तपाईहरूलाई नराम्रो हुने खालको समय पनि होइन। निलो रङको प्रयोग गर्दै तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले अध्ययनमा जोड दिनुहुन्छ भनेदेखि तपाईहरूमा भइपरि आउने विभिन्न समस्याहरूमा सुधार आउन सक्छ। तपाईहरू छात्र छात्रालाई पनि केही हदसम्म राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था पनि रहनेछ भनेदेखि राजनीतिक र सामाजिक क्षेत्रमा काममा अगाडि बढिरहने महानुभावहरूका लागि पनि आज सामान्य समय हो। तपाईहरू सरकारी क्षेत्रमा रहनेहरूले चाहिँ आज निकै सतर्क र सचेत रहनुपर्छ। आफूले राम्रो काम गरे जस्तो लाग्छ तर कतै आफू नराम्रोमा परिन्छ कि भन्ने यस्तो अवस्था पनि रहनेछ। अरूले चाहिँ तपाईहरूलाई अप्ठ्यारो पारिदिन सक्नेछन्। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज पनि तपाईहरूले बलभन्दा ज्यादा दिमाग लगाउनु पर्ने हुन्छ। सही ठाउँमा दिमाग लगाउनु भयो भने मात्र तपाईहरूलाई राम्रो हुन सक्नेछ। सुरुमा घरिघरि तपाईहरूको मन खिन्न हुन सक्छ कि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको सुरुवातमा तपाईहरू पर्नुहुन्छ कि भन्ने खालको समय पनि रहनेछ। पारिवारिक जीवनमा सामान्य केही तनाव, केही समस्याहरू उत्पन्न नहोला भन्न सकिन्न। मनमा दार्शनिक र आध्यात्मिक भावना उत्पन्न हुन सक्ने खालको समय तपाईहरूका लागि पनि रहन्छ। तपाईहरूले आफूले काम गर्दै जाँदाखेरि अलि अप्ठ्यारा चुनौतीहरू आएको महसुस गर्नुहुन्छ, तर डराइहाल्नु चाहिँ पर्दैन। सुरुमा केही तनाव भए तापनि दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। मनमा देखिने अस्थिरता र अधैर्यतालाई त्यागेर हिम्मतका साथमा काममा अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। तपाईहरूले आत्मबल बढाएर काममा सक्रिय रहनुपर्नेछ। तपाईहरू जति पनि व्यवसायमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि बढी ज्यादा मेहनत गर्नुपर्ने खालको समय हो। व्यवसायमा तपाईहरूले अलि बढी ज्यादा खटिरहँदाखेरि पनि बेलुकातिर चाहिँ कतै विवादमा पर्न सक्नुहुन्छ कि ग्राहक वर्गलाई खुसी दिने प्रयास गर्नुपर्दछ भन्ने खालको समय हो। धेरै ठुलो विश्वास गरेर धेरै बाँकी आदिको काम गर्नु तपाईहरूका लागि राम्रो हुँदैन र आफूले धेरै ठुलो धन रुपैयाँ पैसा कसैलाई आजको दिनमा दिँदै हुनुहुन्छ भने त्यो उठाउनका लागि निकै तपाईहरूलाई गाह्रो पर्न सक्ने सम्भावना रहनेछ। मित्र वर्ग, आफन्त आदिबाट साथ र सहयोगको अपेक्षा तपाईहरूले गर्न सक्ने खालको समय पनि रहनेछ। तपाईहरूले उत्साहमा केही वृद्धि हुन्छ कि भन्ने खालको समय चाहिँ प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भएका कारणले गर्दा जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा तपाईहरू सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय हो। तपाईहरूले भरपुर साथ सहयोग अरूबाट पनि पाउन सक्नुहुन्छ कि भन्ने खालको समय चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि होइन। आजको दिनमा आफ्नो लक्ष्य प्राप्तिका लागि बेलैमा योजना बनाउनु राम्रो हुन्छ र योजनालाई तपाईहरुले पनि गोप्य राख्नुपर्ने हुन्छ। तपाईहरुले यस्तो काम गर्दैछु भनेर कसैलाई भनिदिनु भयो भने त्यो काम अरूले नै पहिले नै गरिदिन सक्छन्, त्यसैले आफू पछि पर्न सकिन्छ। त्यसैले योजनालाई गोप्य राख्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। घर घडेरी, जग्गा जमिन, भूमि, वाहन आदिका केही समस्यालाई हल गरिदिन सक्नुहुनेछ, तपाईहरुले लाभ लिन सक्नुहुनेछ अथवा तपाईहरुले मातृपक्षबाट लाभ लिन सक्नुहुनेछ भन्ने खालको समय पनि रहनेछ। जलाशय चाहिँ तपाईहरुका लागि खतरनाक साबित हुन सक्छ, त्यसैले जलको तपाईहरुले चाहिँ कुनै पनि क्षेत्रहरूमा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ आजको दिनमा अलिक सतर्क रहनुपर्छ, सचेत रहनुपर्छ भन्ने खालको समय रहनेछ। हुन त आज छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम फलदायी समय रहनेछ। तपाईहरुले अध्ययनमा जोड दिँदै हुनुहुन्छ भनेदेखि अथवा कुनै परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भनेदेखि आजको समय ठिक ठिकैको हो, तपाईहरुले खासै आत्तिन पर्दैन। र आज तपाईहरुले पनि रिस रागमा चाहिँ कन्ट्रोल गर्नै पर्छ अनि राम्रो हुन्छ। पहेँलो रङको प्रयोग गर्नुभयो भने अझ राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरु जति पनि राजनैतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरुका लागि आज शत्रुहरू ज्यादा लाग्न सक्दछन् भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले बोल्दा, हिँड्दा, खाँदा, हरेक व्यवहार गर्दा निकै सतर्क रहनुपर्नेछ। एकैछिनको गल्तीले आफूले पछुताउनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि।
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा अत्याधिक मेहनत गर्नु परे तापनि लाभ मिल्न सक्ने खालको समय हजुरहरूका लागि रहनेछ। परोपकारी कामबाट प्रशंसा बटुल्न सक्ने खालको समय हजुरहरूका लागि हो। कुटुम्ब आदिले सर सहयोग हजुरहरूलाई गर्न सक्छन् भन्ने खालको समय रहनेछ। बन्धुबान्धव आदिबाट तपाईहरुलाई साथ सहयोग प्राप्त हुन सक्दछ भन्ने खालको समय हो। हरेक ठाउँमा तपाईहरुले पराक्रमपन देखाउनु पर्दछ। आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुन सक्दछ भन्ने खालको समय हो। परोपकारी कामबाट हजुरहरूलाई प्रशंसा प्राप्त हुन सक्ने खालको समय भएका कारणले गर्दा हजुरहरू जति पनि गरिब गुरुबा, दीन दुखी, असहायलाई सहयोग गर्न चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरूले देवालय, मठ, मन्दिर आदिका क्षेत्रहरूमा आफूले भ्रमण गर्न सक्ने खालको समय पनि रहन्छ भने सार्वजनिक प्रतिष्ठानको दर्शनले तपाईहरूलाई आनन्दित हुन सक्नेछ। भ्रमण र अवलोकन तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। शान्तिको अनुभूति हजुरहरूलाई हुन सक्नेछ। आज काम गर्दै जाँदा तपाईहरूलाई सन्तुष्टि पनि मिल्न सक्नेछ। तपाईहरूले जस्तै अरूको हितार्थ, अरूको उद्धारार्थ काम गर्नुपर्ने खालको समय पनि रहनेछ। बन्द व्यापार आदिका क्षेत्रमा जति पनि हजुरहरू सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय हो। आजको दिनमा पशुपालनमा तपाईहरूको सक्रियता बढ्न सक्ने खालको समय पनि रहनेछ। भाइ बहिनी, इष्टमित्र आदिबाट हजुरहरूलाई साथ सहयोग मिल्न सक्नेछ। भाइ बहिनी आदिले तपाईहरूलाई आज पनि केही खुसी दिन सक्छन् कि भन्ने खालको समय रहनेछ। तपाईहरूले सबैका समस्याहरूलाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूमा केही आकर्षण शक्तिमा वृद्धि हुन सक्ने खालको समय पनि रहनेछ। सामाजिक न्याय प्राप्तिका लागि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ कि भन्ने खालको समय हो। तपाईहरूले निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्दछ। हजुरहरूका विभिन्न समस्या आदिलाई हजुरहरूले चाहिँ हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। वैदेशिक प्रयोजनका कुनै पनि काम धन्दा आदिमा हजुरहरूको सक्रियता रहन सक्छ अथवा प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा तपाईहरू खट्नुपर्ने अवस्था आउन सक्नेछ।
खेल क्षेत्रमा पनि हजुरहरूको रुचि जागृत हुन सक्छ। केही नयाँ चिजवस्तुहरू जोडौँ भन्ने सोच विचार पनि तपाईहरूमा आउन सक्ने खालको समय रहनेछ। यति हो, तपाईहरूले आज साझेदारी रूपमा पनि कुनै पनि कामहरू गर्नुहुन्छ भनेदेखि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहन्छ। निलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुन्छ। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूमा बुद्धिको उपयोग हुन सक्छ। भन्नुको मतलब दिमाग तपाईहरूले ज्यादा लगाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय रहन्छ। तपाईहरू गृहिणी वर्गमा पनि आज सकारात्मक सोच आउन सक्छ। सकारात्मक कार्यक्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहनेछ। शिक्षामा पनि तपाईहरू एक कदम अघि बढ्न सक्ने खालको समय रहनेछ। बेलैमा अध्ययनमा जोड दिनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। आजको दिनमा आफूभन्दा अग्रज व्यक्तिहरूको मान राख्नुपर्दछ। उहाँहरूबाट केही तपाईहरूलाई राम्रो पनि हुन सक्दछ भन्ने समय हो। प्रेमी प्रेमिकालाई राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा हो। द्वितीय स्थाने वित्तनाशम भन्ने तपाईहरूलाई यो चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा आफ्नोभन्दा पनि अरूको हितार्थ तपाईहरू खट्नुपर्ने अवस्था आउन सक्नेछ। आफ्नो जे जस्तो भए पनि अरूको काममा ध्यान जान सक्नेछ। तपाईहरूका लागि दिन मध्यम खालको पनि हो भनेर भन्न मिल्छ। विभिन्न क्षेत्रमा आर्थिक रूपमा आफू समृद्ध रहन सक्ने सम्भावना पनि रहनेछ। हजुरहरूले सामाजिक क्षेत्रमा विशेष ध्यान दिनुभएको छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। हजुरहरूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा तपाईहरूलाई राम्रो पनि हुन सक्छ, सफल पनि हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। वस्त्र अलङ्कार आदि खरिद गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरूले कतै महँगोमा पर्नुपर्ने अवस्था आउन सक्ने खालको समय चाहिँ हो। तपाईहरूलाई नराम्रै हुन्छ भन्नुपर्ने त होइन कि अलिकति काहीँ धन रुपियाँ पैसामा चाहिँ कतै खर्च गर्नमा कन्ट्रोल चाहिँ गर्नुहोला। तपाईहरूले यसमा चाहिँ ध्यान दिन पर्ने हुन्छ। आज मुखलाई नियन्त्रणमा राख्नुपर्दछ। जस्तो पाए त्यस्तै नसोचिकन बोल्दाखेरि आफू समस्यामा पर्न सकिन्छ कि भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले सही ठाउँमा सही व्यवहार, सद्व्यवहार गरेर अघि बढ्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। नाता गोता, छर छिमेकी, इष्टमित्र आदिसँग तपाईहरू घुलमिल हुने खालको समय हो। आज सबैको चित्त बुझाइदिन सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। प्राविधिक कारणले आएका विभिन्न जीवनमा जो जो समस्याहरू छन् ती समस्याहरूको निराकरण गर्न तपाईहरू सक्षम बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। आज गरेका काममा तपाईहरू सफल नै बन्नुहुन्छ। तपाईहरूलाई सोचे जस्तै सफलता प्राप्त चाहिँ नभए पनि आज ठिकठिकै मात्रामा तपाईहरूले लाभ लिन सक्नुहुन्छ। भन्नुको मतलब तपाईहरूलाई कता हो कता धेरै ठुलो इच्छा आकांक्षा राख्नु भएको छ भने त्यो पुरा हुन त गाह्रो पर्छ, तर आफूले ठिकठिकै सोच राख्नु भएको छ भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय हो। तपाईहरूले आज जस्तै खानपानमा पनि सुधार गर्न सक्नुहुन्छ। खानपानका क्षेत्रमा विशेष ध्यान दिएर अघि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूमा स्वास्थ्यमा पनि केही सुधारको सङ्केत चाहिँ देखिन्छ। जस्तै अब स्वास्थ्यमा केही समस्याहरू थियो भने यसका बारेमा कुरा गर्दा तपाईहरूले खानपानमा अब सुधार हुने भएका कारणले गर्दा आफूले योग व्यायाममा पनि विशेष ध्यान दिनुभयो भने चाहिँ तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले कुनै पनि विवादबाट टाढा रहनुपर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूमा कतै नयाँ लगानी गर्ने सोच विचार चाहिँ आउन सक्छ। नयाँ ठाउँमा अगाडि बढौँ, नयाँ ठाउँमा चाहिँ धेरै ठुलो लगानी गरौँ भन्ने विचार आउनु भनेको यो तपाईहरूका लागि नयाँ ठाउँका लागि राम्रो होइन।
पुराना कुनै पनि कामलाई भने निरन्तरता दिन सक्नुहुनेछ। पुराना समस्यालाई भने हल गर्न सक्नुहुनेछ। पुराना तपाईहरुले बन्द व्यापार आदिमा पनि सक्रिय रहँदा लाभ नै लिनुहुन्छ, तर नयाँ ठाउँमा लगानी गर्नुहुन्छ भने आजको दिनमा गरेको लगानीले एकछिन त तत्काल त तपाईहरुलाई खुसी नै देला, तर पछि भने तपाईहरु पूर्ण खुसी हुन सक्नुहुन्न। फेरि तपाईहरु पछुताउनु पर्ने अवस्था पनि आउन सक्नेछ। आज घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ। केही समस्या पर्ने थियो भने पनि तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ तपाईहरुका लागि मध्यम फलदायी समय हो। कता हो कता तपाईहरुलाई पनि धेरै लाभ नै भइहाल्छ भन्ने खालको समय पनि होइन। आज गृहिणी वर्गले अलि धैर्यवान रहनुपर्छ, सतर्क भएर काममा खट्नुपर्नेछ। राजनीतिक सामाजिक प्रभाव पनि तपाईहरुमा पनि रहन सक्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ शत्रुहरूबाट निकै बस्नुपर्छ है भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि। इष्टदेवी भगवती दुर्गा। कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि कृष्ण पक्षको चन्द्रमा हजुरहरूको आफ्नै राशिमा रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज हजुरहरूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्ने खालको समय चाहिँ रहन्छ। तपाईहरुमा केही नयाँ जोस जाँगरमा वृद्धि हुनेछ। सहयोगी आदिले तपाईहरुलाई साथ सहयोग दिनेछन्। आज हाँके ताकेका काममा तपाईहरु अगाडि बढ्दै गर्दाखेरि अलि जान्ने बुझ्नेको राय लिनु चाहिँ राम्रो हुनेछ। आज नाम दाम र प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहन्छ। तपाईहरुले कुनै पनि नयाँ काममा अगाडि बढ्ने सोच चाहिँ बनाउन सक्नुहुन्छ, तर अगाडि बढिहाल्नु चाहिँ त्यति राम्रो हुँदैन। आजको दिनमा तपाईहरुले सही अनुकूल वातावरण प्राप्त गर्न सक्नुहुन्छ कि केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने खालको समय रहन्छ। उपहार पुरस्कार आदि प्राप्तिको राम्रो समय हजुरहरूका लागि रहनेछ। नोकरी र बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको समय पनि रहेको छ। अन्न फलफुल आदिबाट हजुरहरूलाई राम्रो हुन सक्ने, जस्तै अन्न फलफुल अथवा कृषिजन्य व्यवसायमा तपाईहरू सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन सक्दछ। तपाईहरूले चाहिँ केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आत्मनिर्णयको क्षमतामा वृद्धि हुन सक्दछ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। विचार र दर्शनको बलमा धेरैलाई तपाईहरूले आकर्षण गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। पोलदेखि रोकिएको काम सम्पादन हुन सक्छ। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। बोलीको भरमा काम सम्पादन हुन सक्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरूले सहयोगी आदिको साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। हजुरहरूले शुभ माङ्गलिक काममा विशेष ध्यान दिन सक्नुहुन्छ। शुभ माङ्गलिक काममा तपाईहरूले प्रशंसा पनि बटुल्न सक्नुहुनेछ। तपाईहरू माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो पनि हुन सक्छ। सही संवाद तपाईहरूले गर्न सक्नुहुनेछ। हाँस खेल र मनोरञ्जनमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। मनोरञ्जन आदिमा तपाईहरूको समय बित्न सक्छ भन्ने खालको समय पनि रहनेछ। पारिवारिक सदस्यका साथमा खुसीसँग तपाईहरूले समय बिताउन सक्ने खालको समय पनि रहनेछ। मित्र र स्नेहीजनका तर्फबाट तपाईहरूलाई केही उपहार पुरस्कार आदि प्राप्त हुन सक्ने खालको समय पनि रहनेछ। प्रियजन आदिका साथमा भेटघाट तपाईहरूको हुन सक्छ। तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ। तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई खुसी पनि दिन सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने शुभ माङ्गलिकका काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि रहनेछ। आज तपाईहरू राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय हो। तपाईहरूलाई अरूबाट केही साथ सहयोग पनि मिल्न सक्नेछ।
तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ तपाईहरुका लागि कुरा गर्दा तपाईहरुले पनि आफ्नो मेहनतको फल पाउने समय हो। हुन त धेरै ठुलो आशा चाहिँ नराख्नु होला, तर तपाईहरु पूर्ण निराशै भइहाल्नुपर्छ भन्ने खालको समय पनि होइन, धेरै ठुलो समस्या परिहाल्छ भन्ने खालको समय पनि होइन। आफूले गर्नुपर्ने कर्म गरेर अगाडि बढ्नुहोला। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरुले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। अरूको कामबाट पनि आफूले लाभ लिन सक्नुहुन्छ। तपाईहरुले विश्वास गरेर चाहिँ कसैलाई केही कुराहरू भन्नुपर्ने अवस्थाहरू पनि आउन सक्नेछ, तर रहस्यात्मक भित्री आफ्ना व्यक्तिगत कुराहरू चाहिँ नखोल्नु नै तपाईहरुका लागि राम्रो हुनेछ। यति हो आजको दिनमा तपाईहरुले धेरै ठुल्ठुलो रुपियाँ पैसाहरू अरूलाई ऋण सापटीका लागि दिइरहनु त्यति राम्रो चाहिँ हुँदैन। यो कुरामा तपाईहरुले ध्यान दिनुहोला। आजको दिनमा तपाईहरुले जस्तै घरायसी कामधन्दा आदिमा पनि व्यस्त रहनुपर्ने खालको समय पनि रहनेछ। हलुका रातो रङको प्रयोग गर्नुभयो भने छात्र छात्रालाई, विद्यार्थीवर्गलाई अझ राम्रो हुन सक्छ कि तपाईहरुमा सकारात्मक एनर्जी आउँछ कि भन्ने खालको समय पनि रहनेछ। आजको दिनमा घर परिवारका सदस्यहरूसँग तपाईहरु घुलमिल हुन सक्ने खालको समय पनि रहन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। तपाईहरूले ज्यादा क्रोधावेशमा पर्नु राम्रो हुँदैन। हुन त आजको दिनमा घर बाहिरका कामबाट अथवा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूलाई आफूले गर्दै भन्दै आइरहेका कामबाट लाभ नमिल्ने खालको समय चाहिँ होइन। आज घरिघरि तपाईहरूको मन उदासीन पनि बेलुकातिर बन्न सक्छ कि भन्ने खालको समय रहनेछ। आज आम्दानीको बाटो सहज रूपमा प्राप्त गर्न चाहिँ अलि गाह्रो पर्छ, तर खर्चको बाटो चाहिँ तपाईहरूले धेरै पाउनुहुन्छ भन्ने खालको समय हो। धन सङ्ग्रहका क्षेत्रमा केही बाधा व्यवधान अडचन तपाईहरूमा देखा पर्न सक्ने खालको समय रहन्छ। आफूले राम्रो होस् भन्न चाहनुहुन्छ, राम्रो गर्न पनि चाहनुहुन्छ, तर अन्तिममा कतै नराम्रो भइदिन्छ कि भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। श्रममूलक काममा तपाईहरू अलि बढी ज्यादा खट्नु राम्रो हुनेछ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्ने खालको समय पनि रहनेछ। तपाईहरू जति पनि पशुपालनमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई चाहिँ ठिकठिकैको समय हो। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउन सक्ने खालको समय पनि रहनेछ। हुन त आजको दिनमा तपाईहरूले विश्वास धेरै ठुलो गरिहाल्नु कुनै पनि नजिकका व्यक्तिलाई पनि त्यति राम्रो हुँदैन। अब विश्वासै नगरी पनि व्यवहार चल्दैन, तर धेरै उनीहरूले केही अवसरहरू ल्याइदिँदैछन्, यसो गर्दा हुन्छ भनेर भन्दैछन् भनेदेखि तपाईँहरूले सतर्क र सचेत रहनुपर्छ भन्ने खालको समय हो। घरमा परपाहुनाको चाप तपाईँहरूमा बढ्न सक्ने खालको सम्भावना पनि रहनेछ अथवा तपाईँहरूले अरूलाई स्वागत गर्नुपर्ने खालको समय पनि रहेको छ। घरिघरि काम गर्दै जाँदा तपाईँहरूको मन खिन्न हुन सक्छ, कतै लगानी गर्नुपर्ने अवस्था आउन सक्छ कि भन्ने खालको समय तपाईँहरू प्रवास क्षेत्रमा रहनेहरूका लागि चाहिँ रहेको छ। तपाईँहरूले आजको दिनमा जस्तै कोही जान्ने बुझ्नेको राय लिनु भएन, आफ्नै चाहिँ बलबुतामा मात्रै अगाडि बढ्नुभयो, आफैले मात्रै अगाडि बढ्नुभयो भनेदेखि चाहिँ भने जस्तो अलि हुँदैन कि भन्ने खालको अवस्था पनि रहनेछ। तपाईँहरूले आजको दिनमा बाणी र व्यवहारमा संयमता अपनाउनुपर्छ, कम्ती बोल्ने प्रयास गर्नुपर्छ, अनि मात्र तपाईँहरूलाई राम्रो हुनेछ। झै झगडा आदिमा तपाईँहरूले परिरहनु राम्रो हुँदैन। झै झगडाबाट तपाईँहरू टाढा रहने प्रयास गर्नुपर्दछ भन्ने खालको समय रहनेछ। तपाईँहरूले दुर्घटना आदिबाट बच्ने प्रयास गर्नुपर्छ। बिमारीको पछाडि धन खर्च हुन सक्ने खालको सम्भावना रहनेछ। आजको दिनमा तपाईँहरूले कुनै पनि अदालती काम काज आदिमा सावधानीपूर्वक अगाडि बढ्नुपर्छ। कतै मुद्दा मामिला आदिमा सावधानीपूर्वक अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। यदि त्यस्तो समस्यामा तपाईँहरू हुनुहुन्छ भनेको कुरा हो यो। आजको दिनमा तपाईँहरूले चाहिँ कतै हस्पिटल आदिका खर्चहरूमा वृद्धि हुन सक्छ कि यो कुरामा चाहिँ तपाईँहरूले अलिक सतर्क रहने, त्यसका लागि आफूले खानपान, योग, व्यायाम आदिमा विशेष ध्यान दिन पर्ने हुन्छ। तपाईँहरूले आज सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ। यदि यसो भयो भने चाहिँ तपाईँहरूलाई केही समस्याहरू पर्ने थियो भने पनि आफू चाहिँ बच्न सक्नुहुन्छ अथवा तपाईँहरूमा त्यो प्रकारको आइडिया आउँछ यसरी अगाडि बढ्दाखेरि चाहिँ। अनि जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूमा पनि आज पनि केही न केही कमी कमजोरीहरू तपाईहरुमा रहन सक्छ। आफूले राम्रो भन्दै गर्दाखेरि पनि कता कता नराम्रो हुन्छ कि तपाईहरुले चाहिँ अरूबाट केही ज्ञानहरू लिनुपर्ने अवस्था चाहिँ हो। तर आज अरूलाई तपाईहरुले केही ज्ञान दिँदै हुनुहुन्छ भने पनि जस दिँदैनन् भन्ने खालको समय चाहिँ तपाईहरुका लागि रहनेछ। तपाईहरु अलि बढी ज्यादा व्यावहारिक बन्ने प्रयास चाहिँ गर्नै पर्ने हुन्छ। जब तपाईहरु सरकारी क्षेत्रमा हुनुहुन्छ भनेदेखि चाहिँ त्यहाँ चाहिँ केही अप्ठ्यारा स्थितिहरू, बाधा तपाईहरुमा आइदिन सक्छ कि भन्ने खालको समय पनि हो र तपाईहरुलाई पूर्ण सन्तुष्टि पनि मिल्दैन भन्ने खालको समय हो। तपाईहरुले सार्वजनिक क्षेत्रमा आफूले काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहनेछ। तपाईहरु जति पनि सामाजिक क्षेत्रमा हुनुहुन्छ अरूको उद्धारार्थ खट्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्याप्रिकन मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। हजुरहरूको आय आर्जनमा केही वृद्धि हुन सक्दछ। आज शुक्रबार पनि रहेको छ। तपाईहरूले शुभ काममा अगाडि बढ्ने सोच विचार राख्न सक्ने खालको समय हो। स्वास्थ्य तपाईहरूका लागि सबल बन्न सक्नेछ। तपाईहरूले आफ्नो स्वास्थ्य बिग्रिरहेको थियो र विभिन्न समस्याहरू झेलिराख्नु भएको थियो भने अलिकति भए पनि तपाईहरूलाई राहत मिल्नेछ। आज पठन पाठनप्रति तपाईहरूको ध्यान केन्द्रित हुनेछ। तपाईहरू छात्र छात्रा विद्यार्थीवर्गले पठन पाठनमा विशेष ध्यान दिनु राम्रो पनि हुनेछ। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाका बीचमा मिलनको संकेत देखिएको छ अथवा तपाईहरूको भेटघाट हुन सक्ने अथवा वार्तालाप हुन सक्ने सम्भावना पनि रहेको छ। सद्भाव र प्रेममा उच्च सफलता तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा पारिवारिक समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। प्रशंसा, बढुवा र जिम्मेवारी तपाईहरूमा मिल्न सक्ने खालको समय रहन्छ। तपाईहरूले आफूले गरेको क्रियाकलापमा उच्च सम्मान प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ। तपाईहरूले अरूबाट प्रशंसित हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। मिष्टान्न भोजन आदि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। आजको दिनमा बोलीको कदर हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। परोपकारी र सामाजिक कामबाट तपाईहरूलाई प्रसिद्धि मिल्न सक्छ। सामाजिक काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले राज्य पक्षबाट रोकिएका कुनै पनि कामलाई सम्पादन गर्न सक्ने खालको सम्भावना पनि रहनेछ। हजुरहरूले आत्तिन हुँदैन। जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरूले यश सम्मान आदि प्राप्त गर्न सक्ने खालको समय पनि रहनेछ। आजको दिनमा हरेक क्षेत्रमा तपाईहरूले काममा अगाडि बढ्दाखेरि आफूले चाहिँ जानेको काम छ भने अझ तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले साथीभाइ आदिसँग भेटघाट गर्न सक्ने, मनोरञ्जन गर्न सक्ने यस्तो प्रकारको समय पनि रहेको हो। गृहस्थ जीवन आनन्ददायी तपाईहरूको बन्न सक्छ कि भन्ने खालको समय पनि रहनेछ। तपाईहरूले जस्तै व्यावहारिक बन्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ आफूमा चाहिँ भइरहेको आय आर्जनमा पनि केही सुधार आउन सक्दछ भन्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरूले स्वास्थ्य केही न केही सुधारोन्मुख भएको महसुस गर्नुहुनेछ। निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरू सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आफू जस्तै कतै गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा हुनुहुन्छ भनेदेखि हजुरहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन। हजुरहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भनेदेखि हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। तपाईहरू जस्तै घरायसी कामधन्दा आदिमा खट्दै गर्दा केही समस्याहरू उत्पन्न भयो भने घर सल्लाह गरेर अघि बढ्नु राम्रो हुनेछ। हुन त आजको दिनमा तपाईहरू जस्तै अलिकति पराक्रमी तरिकाले काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहन्छ भने शिक्षा क्षेत्रमा रहने महानुभावहरूलाई नराम्रो समय होइन। तपाईहरू जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ भनेदेखि राम्रो समय हो।
निलो रङको प्रयोग गर्दै तपाईहरू काम कार्यमा अगाडि बढ्न सक्नुहुन्छ, पठन पाठनमा अगाडि बढ्न सक्नुहुन्छ। यसो भयो भनेदेखि तपाईहरूमा चाहिँ अलिकति जोस र जाँगरमा पनि वृद्धि हुनेछ र तपाईहरूले चाहिँ पठन पाठनबाट पनि लाभ लिन सक्ने अधिक सम्भावना रहन्छ। हजुरहरूले आज अरूले के बोल्दैछन्, आफ्ना लागि के भन्दैछन् भन्ने कुरालाई विशेष ध्यान दिन पर्ने हुन्छ। लत्तरखाजी तरिकाले ए भइहाल्छ नि भन्ने हिसाबले मात्रै काम गर्नु आफ्ना लागि राम्रो हुँदैन। सवारी साधन आदिमा तपाईहरूले अलि होस पुर्याउनुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा पदोन्नतिको समय तपाईहरुका लागि हो। शुक्रबार पनि रहेको छ। हजुरहरूले आफ्नो बलबुतामा काममा अगाडि बढ्न सक्नुहुनेछ। आज अरूले के भन्लान् भनेर आफूले चुप लागेर बस्नु राम्रो हुँदैन। कर्मक्षेत्रमा चन्द्रमा रहेको छ, मेहनत गर्नुहोला, दौडधुप गर्नुपर्दछ ज्यादा भन्ने खालको समय पनि रहनेछ। काम गर्दै जाँदा हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। सामाजिक कार्यभार तपाईहरूले वहन गर्नुपर्ने खालको समय पनि रहनेछ। खानपानको समयमा तल बितल पर्न सक्ने खालको समय त हो, तर तपाईहरुको स्वास्थ्य नै बिग्रिहाल्छ, समस्या परिहाल्छ भन्ने खालको समय चाहिँ हजुरहरूका लागि होइन। जग्गा जमिन आदिको कारोबारबाट सानोतिनो फाइदा मिल्न सक्ने खालको समय चाहिँ रहन्छ अथवा जग्गा जमिन आदिको कारोबारमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहन्छ। हुन त धेरैले तपाईहरुलाई आश देखाउन सक्छन् भन्ने खालको समय हो आजको दिनमा। आजको दिनमा तपाईहरुले चाहिँ नयाँ काममा अगाडि बढ्ने सोच विचार बनाउन सक्ने खालको समय पनि रहन्छ अथवा केही योजनाहरू बनाउन सक्नुहुनेछ। सामान्यतया हजुरहरूले ध्यानपूर्वक काममा खटिरहनु भयो भनेदेखि तपाईहरूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। आय आर्जनमा केही सुधारका संकेत देखिएको छ। शत्रु र प्रतिस्पर्धीबाट तपाईहरूले सजग र सतर्क भएर अगाडि बढ्दा राम्रो हुन सक्छ। आलोचनाको शिकार तपाईहरू बन्नुपर्ने अवस्था आउन सक्ने सम्भावना रहन्छ। तपाईहरूले अलि बढी ज्यादा आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहने प्रयास गर्नुपर्छ। अरूको हक र हितको संरक्षणका लागि सरलतापूर्वक तपाईहरूले काममा खटिदिनुपर्छ भन्ने खालको समय पनि रहनेछ। नोकरीमा तपाईहरूलाई अनुकूल परिस्थिति निर्माण हुन सक्छ भन्ने खालको समय हो। जस्तै तपाईहरूले नोकरी गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरूलाई राम्रो हो भन्नुको मतलब यो हो। मानसिक रूपले तपाईहरू स्फूर्ति रहन सक्नुहुन्छ। तपाईहरूले शरीरमा पनि केही स्फूर्तिपनामा वृद्धि भएको महसुस गर्ने समय हो। शैक्षिक कार्यमा तपाईहरूलाई सचेत र सतर्क भएर अगाडि बढ्दा लाभ मिल्न सक्दछ भन्ने खालको समय रहन्छ। अझ तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि नराम्रो समय होइन। बुद्धिको विकास हुनेछ। योजनाबद्ध तरिकाले तपाईहरू काममा अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरूमा स्वास्थ्यमा केही सुधार आउन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा हरियो हरियो रङको प्रयोग गर्न सक्नुहुन्छ अथवा निलो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी अघि बढ्नुहुन्छ भने हजुरहरू सफल बन्न सक्ने अधिकाधिक सम्भावना रहनेछ। र तपाईहरूलाई नराम्रो गर्न खोज्ने, तपाईहरूप्रति चाहिँ गलत धारणा राख्ने त्यस्ता व्यक्तिहरूले पनि आज हार खान सक्छन् भन्ने खालको समय रहनेछ। आज तपाईहरूलाई अरूले केही अवसर पनि ल्याइदिन सक्छन् कि साथीभाइ इष्टमित्रले भन्ने खालको दिन पनि रहनेछ। तपाईहरूले जस्तै आजको दिनमा माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि नराम्रो समय छैन। प्रेममा तपाईहरूलाई उच्च सफलता मिल्न सक्छ भन्ने समय पनि हो भने तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूमा केही अप्ठ्यारा स्थितिहरू थिए, केही समस्याहरू थिए भनेदेखि यसलाई तपाईहरूले सुल्झाउन सक्नुहुन्छ, तर अरूको मद्दत लिनुपर्नेछ। आजको दिनमा तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ अथवा घरायसी काममा खटिरहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफ्नै स्वदेशमा रहेर चाहिँ मेहनत गर्दै हुनुहुन्छ भनेदेखि पनि तपाईहरूमा केही जोस र जाँगरमा चाहिँ वृद्धि हुन सक्ने खालको समय पनि रहन्छ भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ, अरूको काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि पनि नराम्रो भनेर भन्न मिल्दैन। आफूले गर्ने कर्म गर्दै अघि बढ्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थानी नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले मेहनत त धेरै गर्ने विचार त गर्न सक्नुहुन्छ, तर कहाँ कहाँ कुनै न कुनै समस्याहरू परिरहने र आफू फ्याट्ट काममा अगाडि बढिहाल्न चाहिँ अलिक गाह्रो पर्न सक्ने खालको समय रहनेछ। आज गलत विचारको शिकार आफू बन्न सक्ने खालको समय पनि हो। हुन त तपाईहरूले सकारात्मक चिन्तन गर्नुहोला, धार्मिक क्षेत्रमा रुचि राख्नुहोला। त्यो भयो भनेदेखि तपाईहरूलाई केही शान्तिको अनुभूति पनि हुनेछ अनि तपाईहरूलाई राम्रो पनि हुन सक्नेछ। आफन्त वा भाइ बहिनी आदिले तपाईहरूलाई सामान्यतया साथ र सहयोग चाहिँ गर्न सक्छन्, तपाईहरूलाई केही काममा सघाउन सक्छन् भन्ने खालको समय पनि रहनेछ। आजको दिनमा तपाईहरूले आफ्नो पाखुरी र बुद्धि खियाउनु पर्दछ भन्ने समय हो। अरूको भर परिरहनुभन्दा पनि आफूले दिमाग खियाएर काममा अघि बढ्नुभयो भने जुनसुकै समस्यालाई पनि हजुरहरूले हल गर्न सक्नुहुन्छ र हजुरहरू सफल बन्न सक्नुहुनेछ। आकस्मिक लाभ तपाईहरूलाई प्राप्ति हुन सक्नेछ। आकस्मिक यात्राको सम्भावना पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले घर परिवारका सदस्य आदिलाई सम्झाउन सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ, आफ्ना चाहिँ इप्सित कामनाहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। अस्थिरतामा जोड दिनु तपाईहरूका लागि राम्रो हुँदैन। बौद्धिक र प्राज्ञिक क्षमताको उपयोग तपाईहरूले गर्न सक्ने खालको समय पनि रहनेछ। आजको दिनमा दिमाग लगाएर काममा सक्रिय रहनुपर्नेछ। तपाईहरूलाई आकस्मिक यात्राको सम्भावना पनि हो। जस्तै कतै यात्राका लागि तपाईहरू निस्कन चाहँदै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि नराम्रो समय होइन। तपाईहरूलाई बिस्तार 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 लाभ मिल्न सक्ने खालको समय रहनेछ। दान पुण्य आदिका क्षेत्रमा तपाईहरूको मन आकर्षित बन्न सक्छ। तपाईहरूले चाहिँ कतै धार्मिक क्षेत्रमा पनि अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। दूरदराजमा रहेका कोही आफन्त आदिको स्मरण हुन सक्ने अथवा दूरदराजमा कोही व्यक्तिहरू छन् भने उनीहरूसँग परिचय अथवा चिनजान हुन सक्ने यस्तो प्रकारको समय पनि रहनेछ। भलै काममा केही विलम्ब होला, तर अन्तिममा तपाईहरू सफल बन्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले जस्तै आफूले धार्मिक प्रवचन आदि श्रवण गरेर मनलाई आनन्दित बनाउने प्रयास गर्नुपर्छ। आजको दिनमा जति दिमाग लगाउनुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले अनावश्यक ठाउँमा धन खर्च गर्नु राम्रो हुँदैन, सही ठाउँमा धन खर्च गर्नुहोला। हुन त आजको दिनमा पनि तपाईहरूले नयाँ भन्दा पनि पुराना काममा अगाडि बढ्नुपर्छ। तपाईहरूले आफूले पहिले नै केही योजनाहरू बनाउनु भएको छ र म यस दिनमा काममा अगाडि बढ्छु भन्ने लागिरहेको छ भने पनि अलिकति बुझेर अघि बढ्नुहोला, नभए अन्तिममा आफू फस्न सक्ने सम्भावना रहनेछ। तपाईहरूले व्यर्थको चिन्ता गरिरहनु राम्रो हुँदैन र आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नु राम्रो हुनेछ। सेतो रङको प्रयोग गर्नुपर्दछ। यसो भयो भने धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुनेछ। तपाईहरूलाई केही नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्दछ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ भने आफूले जानेका कुराहरू सेयर गर्न सक्नुहुन्छ। साथीभाइलाई तपाईहरूले आफूले जानेका कुराहरू केही कुराहरू भन्न सक्नुहुन्छ, आफू खुसी पनि रहन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले चाहिँ भौतिक कुनै पनि चिजवस्तुहरू प्राप्त गर्न सक्ने खालको समय पनि रहनेछ। हुन त चोटपटकको सम्भावना पनि तपाईहरूका लागि रहेको हो। त्यसैले धारिला हात हतियार आदिको प्रयोगमा निकै सचेत रहनुपर्छ भन्ने खालको समय चाहिँ रहेको छ। तपाईहरू अलि बढी ज्यादा वैदेशिक काममा आकर्षित हुन सक्ने खालको समय पनि रहनेछ अथवा आफ्नो जन्मस्थानबाट कतै टाढा जाने विचार आउन सक्ने खालको समय हो। प्रेमी प्रेमिकाका लागि ठिकठिकैको समय हो। आज अलि रिस रागमा कन्ट्रोल गर्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्।